नेपालमा बसेर ट्रेडिङबाट 2000 डलरको एकाउन्टबाट कसरी एउटा मन्थली स्यालेरी लिन सकिन्छ भनेर यो भिडियोमा म तपाईँहरूलाई फोरेक्स ट्रेडिङबाट कसरी चाहिँ तपाईँहरूले मन्थली स्यालेरी लिन सक्नुहुन्छ, भनौँ यसलाई कसरी तपाईँले आफ्नो एउटा जब जसरी लिन सक्नुहुन्छ भनेर यो भिडियोमा तपाईँहरूलाई म एक्सप्लेन गर्छु। र मैले रिसेन्टली एउटा भिडियो पनि हालेको थिएँ जुनमा मैले तपाईँहरूलाई 2000 डलरबाट मैले राम्रो अर्निङ गरेर तपाईँलाई देखाएको थिएँ। र त्यो भिडियोमा मैले के पनि भनेको थिएँ भने जहिले प्रत्येक मन्थ त्यस्तो राम्रो हुँदैन। त्यो तपाईँले हेर्ने हो भने मैले लगभग 950 समथिङ मैले त्यहाँनिर प्रफिट गरेको थिएँ। त्यो भनेको म लगभग 50% समथिङ हुन्छ। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यो एकाउन्टमा मैले कसरी ट्रेड गरेँ, त्यसमा मैले रिस्क पर ट्रेड कसरी गरिरहेको छु र मैले जति रिस्क गरिरहेको छु त्यो मैले किन गरिरहेको छु, त्यो सबै लजिक म यो भिडियोमा तपाईँहरूलाई बुझाउँछु। सबसे पहिला तपाईँहरू बिगिनर हुँदैन, एउटा जस्तो तपाईँले रेगुलरली ट्रेड गर्नुहुन्छ, अलिअलि नलेज छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मैले लस गर्दाखेरि त्यहाँनिर कति लस भएको छ र मैले प्रफिट गर्दाखेरि त्यहाँ कति प्रफिट भएको छ। र मैले मेरो एकाउन्ट 2000 डलर हो भनेपछि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ मैले कति रिस्क गर्छु भनेर। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले प्रत्येक एउटा ट्रेडमा स्टप लस मेरो 80 डलरको हुन्छ, अब भनौँ 80 डलरको आसपासमा हुन्छ। त्यो अब हामीले हिसाब गर्ने हो भने त्यो 2000 डलरमा यदि हामीले 80 डलर चाहिँ पर ट्रेड हामीले रिस्क गर्छौँ भने त्यो कति भयो त? त्यो कति भयो? त्यो भनेको 4% भयो। अब धेरैजनाले भन्नु होला 4% हाई भएन र भन्नुहुन्छ कतिजनाले। अब पर्सनल एकाउन्टमा त्यो पर्फर्म जस्तो चाहिँ हुँदैन हाम्रो रिस्क म्यानेजमेन्ट। पहिलो कुरो यो पर्सनल एकाउन्ट हो, त्यही माथि एकाउन्ट साइज सानो छ र आफ्नो हिसाबले तपाईँको लागि कुन सुइटेबल हुन्छ, एउटा ट्रेडमा तपाईँले कति रिस्क गर्न सक्नुहुन्छ, तपाईँ कम्फर्टेबल कति हुनुहुन्छ र त्यहाँबाट जति प्रफिट आउँछ त्यो के इनफ छ कि छैन। जति तपाईँले मेहनत गर्नुहुन्छ त्यो मेहनतको हिसाबले तपाईँले यदि एउटा ट्रेडमा विन गर्नुभयो भने जति प्रफिट आउँछ त्यो तपाईँको लागि इनफ छ कि छैन त्यो कुरो हेर्नुपर्ने हुन्छ। अब इनफ छैन भन्नेमा फेरि हाई हाई रिस्क लिने होइन। यदि पर्सनल एकाउन्टमा ट्रेड गर्नुहुन्छ भने चाहिँ मेरो तपाईँलाई सजेसन के हो भने हाइएस्टमा 4% रिस्क हो तपाईँको, त्यहाँभन्दा माथि नजानु। अब मैले यहाँ 4% रिस्क लिएको छु, अब यो कतिपयलाई हाई पनि लाग्न सक्छ। अब हाई किन लाग्छ भने किनकि 4% भनेपछि दुईवटा ट्रेड लस गऱ्यौँ भने 8% भयो, फेरि अर्को गऱ्यौँ भने यसरी हामीले जोड्दै जान्छौँ, जोड्दै जाँदाखेरि के हुन्छ भने अलिकति ठुलो देखिन्छ। तर तपाईँले के बुझ्नुहुन्छ भने प्रोबाबिलिटी पनि यहाँनिर एउटा खेल हुन्छ। अब प्रोबाबिलिटी भनेको के हो भने यदि मैले 2000 डलर एकाउन्टमा एउटा ट्रेडमा 4% रिस्क गर्दैछु भने 4% रिस्क गर्दैछु भने त्यो 80 डलर भयो। र अब हामीले यो 2000लाई हामीले 80ले डिभाइड गऱ्यौँ भने कति हुन्छ भने 25 हुन्छ। 25 यानि कि यदि हामीले 25वटा लस इन अ रो गऱ्यौँ भने हाम्रो ब्यालेन्स निल हुन्छ र 25वटा लसेस इन अ रो अलिक सम्भव छैन। अब यहाँनिर कुरो अर्को के आयो भने यहाँनिर अब रुल्स र तपाईँको ट्रेडिङ स्ट्राटेजीको पनि यहाँ रोल आउँछ। कसरी आउँछ भने मेरो एउटा के रुल्स छ भने म दिनमा दुईवटा लस भयो भने म अरू ट्रेड लिँदिनँ, म अर्को दिन वेट गर्छु। भनेपछि यदि 25वटा लगातार लस भयो भने एकाउन्ट हाम्रो निल हुने रहेछ। भनेपछि हामीले अघि हिसाब गर्दा के आएको थियो भने 2000 डिभाइड बाई 80 गर्दाखेरि 25वटा चाहिँ लस इन रो हुनु पर्दो रहेछ। र अब मैले दिनमा दुईवटा लस गरेपछि ट्रेड गर्दिनँ भनेपछि हामीले 25लाई डिभाइड बाई 2 गर्ने भने 12 दिन, यदि मैले 12 दिन लगातार दिनमा दुई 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 दुईवटा लस गरेँ भने बल्ल यो एकाउन्ट मेरो निल हुन्छ। भनेपछि यो हुने चान्सेस एकदम कम छ। अब यो चान्सेस कम हुनका लागि अब के कुरो आउँछ भने ट्रेडिङ स्ट्राटेजी आउँछ, ट्रेडिङ रुल्स आउँछ। तपाईँले जुन ट्रेडिङ स्ट्राटेजी बनाउनु भएको छ के यो कुरामा त्यसले साथ दिन्छ दिँदैन तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले जुन तपाईँको स्ट्राटेजी छ तपाईँले ब्याकटेस्ट गर्नुभएको छ कि छैन? ब्याकटेस्ट गर्नुभएको छ भने तपाईँको एकाउन्ट भनौँ तपाईँको जुन स्ट्राटेजीमा लगातार 25वटा लसेस हुनसक्छ। अब भनौँ 25 पनि धेरै नै भयो, 12वटा, 10वटा 12वटा लगातार लसेस कतिचोटि भएको छ? अब प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ तपाईँले कमसेकम एक वर्षको त गर्नुभएको हुनैपर्छ। तपाईँले त्यो एक वर्षको चाहिँ ब्याकटेस्ट गर्दाखेरि तपाईँको एकाउन्टमा कतिचोटि 12वटा लसेस इन रो भएको छ? यदि 12वटा लसेस इन रो भएको छैन, म्याक्समा 5वटा हुन्छ भने अब हामीले हिसाब गऱ्यौँ 5वटा 5 इन्टु 4 गर्ने भने 20%, यानि कि तपाईँको वर्स्ट सिजन यानि कि तपाईँको वर्स्ट मन्थमा तपाईँको एकाउन्ट 20% डाउनसम्म जाने रहेछ। के तपाईँ यो 20% डाउन जुन लसेस हुन्छ यो एकाउन्टमा के तपाईँ यो बेयर गर्न सक्नुहुन्छ? यो कुराहरू चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। यदि तपाईँसँग स्ट्राटेजी छ र यदि तपाईँहरूसँग रिस्क टोलरेन्स छ भने तपाईँले यसरी हिसाब गरेर एउटा सानै एकाउन्ट होइन, तपाईँले यहाँनिर हेर्ने भने मैले 80 डलर रिस्क गरिरहेको छु भने यो 80 डलर कुन एकाउन्टको चाहिँ 1% हुन्छ भने 8,000को, यानि कि हामीले हिसाब गर्ने हो भने एउटा पर्फर्मको $10,000 बराबरको अर्निङ मैले यो $2,000बाट गरिरहेको छु मैले यो म्याथ लगाएर। त्यही भएर तपाईँहरूले राम्रो एउटा अर्निङ गर्नको लागि, मन्थली अर्निङ गर्नको लागि, अब मैले त्यो देखाए जस्तो 50% नै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले $2,000मा महिनामा 5% मात्रै एम गर्नुहुन्छ भने पनि 10,000 तपाईँको 100 हुन्छ, $100 हुन्छ। $100 तपाईँले अहिलेको रेटमा कन्भर्ट गर्नुहुन्छ भने 16,000 हुन्छ होइन। तपाईँले 16,000 पर मन्थ पनि कमाउन सक्नुहुन्छ। अब 5%नै मात्र त हुँदैन, किनकि हामीले 4% रिस्क गरिरहेको छौँ भनेपछि यदि तपाईँहरूले कुनै मन्थमा मानौँ 4वटादेखि 5 आवरसम्म तपाईँले विन रेट ल्याउनु भयो भने 4 इन्टु 5 गर्दा 15 तपाईँको 20% हुन्छ होइन। अब हामीले 2,000 इन्टु 20% गर्ने हो भने कति हुन्छ त भन्दा 400 हुन्छ। तपाईँले 400 USD पनि यसरी कमाउन सक्नुहुन्छ होइन। हामीले यो हेर्नुपर्ने हुन्छ। त्यही भएर यसरी हिसाब गर्नुभयो भने तपाईँले $2,000बाट पनि मन्थली स्यालेरी यसरी कमाउन सक्नुहुन्छ। तर मैले यहाँ भिडियोमा जे जे भने यो भनेको चाहिँ मैले कस्तो मान्छेहरूलाई भनेको भने जो चाहिँ एकदम डिसिप्लिन हुनुहुन्छ र जसले यो मार्केटमा 1 वर्ष 2 वर्ष बिताउनु भएको छ उहाँलाई थाहा छ स्ट्र्याटेजी के हो होइन, मेरो स्ट्र्याटेजी के हो, मैले के हेर्छु, मेरो दिनमा रुल्स छ कि छैन, कतिवटा लसेस भए पनि म बन्द गर्ने त्यस्तो रुल्स छ कि छैन, दिनमा लिमिट छ कि छैन लसेसको, त्यो हेर्नुपर्ने हुन्छ। र तपाईँको स्ट्र्याटेजीको के छ विन रेट कम्तीमा पनि तपाईँले ब्याकटेस्ट गर्दाखेरि 45%भन्दा माथिको विन रेट होस्, त्यसो गर्दाखेरि चाहिँ तपाईँले राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। र अब कुरो आयो रिस्क टु रिवार्ड, यानि कि तपाईँले कति रिस्क 4% रिस्क गरेर कति कमाउने। 4% तपाईँले रिस्क गर्नुहुन्छ भने एटलिस्ट पनि तपाईँको विन रेट यदि 45 भनौँ 50देखि मुनि छ भने एटलिस्ट तपाईँको विन रेट 1:2 हुनैपर्ने हुन्छ। तर होइन, तपाईँको ब्याकटेस्ट गर्दाखेरि 70-80% विन रेट आएको छ भने तपाईँले 1:1मै पनि राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। त्यही भएर $2,000बाट यसरी मन्थली स्यालेरी कमाउनको लागि जति सजिलो मैले त्यहाँनिर भने त्यति सजिलो छैन। तपाईँहरूसँग एकदमै राम्रो स्ट्र्याटेजी हुनु पर्यो। र पहिलो कुरो त यो $2,000 जुन तपाईँ हाल्दै हुनुहुन्छ एउटा ब्रोकर एकाउन्टमा, त्यो मनी भनेको तपाईँको एसेन्सियल मनी, तपाईँलाई चाहिने मनी हुनु भएन। तपाईँले डिपोजिट गरेर भनौँ, तपाईँले फन्ड सेभ गरेर यो चाहिँ मैले ट्रेडिङ गर्नको लागि भनेर जमाएको भनेर तपाईँले मन्थली मन्थली सेभिङ गर्नुभएको छ भने त्यस्तो मनीबाट मात्र तपाईँले ट्रेडिङ गर्नु होला। यदि तपाईँको त्यो मनी एसेन्सियल छ, चाहिन्छ भने त्यस्तो मनीहरू नहाल्नु होला। मैले त अब यहाँनिर $2,000को चाहिँ इक्जाम्पल किन दिएको भने $2,000को चाहिँ तपाईँले हाल्नुभयो भने चाहिँ के हुन्छ भने मैले भने अघि एउटा फन्डेड एकाउन्टको $10,000 तपाईँ फन्डेड हुँदा जति तपाईँले अर्निङ गर्न सक्नुहुन्छ त्यति नै तपाईँले यहाँनिर रेप्लिकेट गर्न सक्नुहुन्छ यो स्ट्र्याटेजी तपाईँले 4% पर ट्रेड रिस्क गरेर। त्यही भएर तपाईँहरूलाई यो एउटा नयाँ एप्रोच कस्तो लाग्यो, यो एप्रोचबाट तपाईँहरूले $2,000 एउटा ब्रोकर एकाउन्टमा हालेर पनि एउटा राम्रो मन्थली अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो र यो भिडियोमा मैले भनेको कुरो राम्रो लाग्यो भने लाइक गर्नु, राम्रो लागेन भने डिसलाइक गर्नु र के कुरो नराम्रो लाग्यो, किन यो एउटा स्ट्र्याटेजी राम्रो होइन भनेर कमेन्ट गर्नुहोला, ताकि मलाई पनि थाहा होस् कि मैले केही कुरा भनिरहेको छुइनँ, केही कुरा मैले मिस गरेँ कि त्यो कुरो चाहिँ भिडियोको कमेन्टमा लेखिदिनु होला।